आज फेरि पूर्व राष्ट्रपति मास्टरनी गुरुआमाले आज एउटा अन्तर्वार्तामा बोलेको सुनि मैले। के भन्छ, अनुभव नभएका पात्रहरू सरकारमा आउँदाखेरि नि विभिन्न प्रश्नहरू खडा भएका छन् अरे, उठेका छन् अरे। विद्यादेवी भण्डारी ज्यू, माताजी, अनि तपाईँको घर त्यहाँ जज गर्ने उमेर छैन। अब तपाईँ बत्ती काट्नुहोस्। अनि चाहिँ नि मरेको त्यो बिचरा मारेको श्रीमान त्यो आत्माले पनि भड्किरहेको छ न्याय नपाएर। तपाईँ दुई दुईचोटि राष्ट्रपति हुनुभयो, माखो झिँगो मार्नु भएन। सबभन्दा पहिला आफ्नो श्रीमानको हक अधिकारको लागि लड्नु पर्थ्यो। अनि तपाईँ जस्तो आइमाई नारीले यो अहिलेको युवा दाजुभाइहरूलाई सिकाउन नि जरुरतै छैन। अहिलेको युवाहरू देश विदेश जानेर बुझेर पढेर लेखेर राम्रो दिमाग भएको छ। अनि कसरी भन्नुभयो कि अनुभवै नभएको? सबै अनुभव भएका त छन् नि, सबै पार्टीमै आबद्ध भएका मान्छेहरू थिए, अगाडि जान पाएनन्, काम गर्न दिएनन्। अनि चाहिँ नि उनीहरू बाध्य भएर पार्टी छोडेर अर्को पार्टी खोल्न बाध्य भएका हुन्। अनि तपाईँको अनुभव 10 वर्ष चाहिँ नि राष्ट्रपति भएको अनुभव एउटा पोइको चाहिँ नि छानबिन गरेर हत्याराहरू पक्राउन सक्नु भएन, पक्रिन विद्यादेवी भण्डारी ज्यू? अनि अनुभव तपाईँमा मात्रै छ? एउटा चाहिँ नि सुत्केरी चाहिँ नि के भन्छ, 2 दिनको सुत्केरी चाहिँ हिँडाइ बोलाइ अनुभव त तपाईँको छ क्या। तपाईँले राजनीति गर्ने हो भने देश चाँडै जो खड्की मार्ने जस्तो थियो, 10 वर्ष गर्दा खड्की मारेन। अब फेरि पनि त्यहीँ त्यहीँ जान पाएदेखि मार हुन्थ्यो कि। केपी शर्मा ओली थिए त ट्याक्का टुक्क भएर फेरि जुत्छ कि छुच्छ कि भयो भएको। केपी शर्मा ओलीलाई खेदो गर्दाखेरि हजमै हुँदैन हजुरलाई। त्यति चाहिँ नि आत्मदुख छ केपी शर्मा ओलीलाई खडा गर्दाखेरि सबैले। त्यही भएर होइन अनुभव नभएको भन्दै आएको। तपाईँ छ अनुभव, अनि 10 वर्षको अनुभव खै के हो? एउटा साइन गरेर मात्रै बस्या। के खालको मान्छेहरू हो के नेपालमा आजसम्म राजनीति गरेको के? यी सबैलाई चाहिँ नि कहिले चाहिँ नि उता पशुपतितिर पठाउलान् के नेपाली जनताले जस्तो लाग्यो, देख्न नपरे नि हुन्थ्यो नि। होइन, शर्म लाग्दैन यसरी बोल्दाखेरि? यहाँ महारानी बोलेको कतिजनाले सुन्नुभयो साथीहरू, सुन्नुभयो कि नै? अनुभव छैन अरे। अनुभव नभएको मान्छेहरू छ। स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसमा कति वर्ष काम गरेको मान्छे हो? उसलाई काम गर्ने नदिएर निस्केको मान्छे होइन ऊ, त्यस्तो विज्ञ मान्छे। अनि मनिष झाहरू जाने त्यही काङ्ग्रेसका मान्छेहरू होइनन्? उनीहरूमा कस्तो छ काम गर्ने सिलसिला हुटुटी, कस्तो मान्छे, चान्स पाएनन्। अनि लुटेराहरू, प्रधानमन्त्री पनि लुटेरै हुने, चोरहरू हत्यारा हुने, राम्रो काम गरेनन्, राम्रा मान्छेलाई ठाउँमा पुग्न दिएनन्। तिनै राम्रा हुन्, एकदम जानेका परिपक्व मान्छे छन्। अलिअलि 50% जाने होला नयाँ, तर विज्ञ छन्। नयाँ भए पनि तपाईँहरू जस्तो गवार लुटेरा यस्ता छैनन्, पिर नमान्नुहोस्। तपाईँको बेला गएको, उमेर पनि गएको, अब तपाईँको पार्टीको सबै कुरा सकिएको। अब चासो लिन भएका कुरा भन्नुहोस्, जनताको मन जित्ने कुरा भन्नुहोस्। विद्यादेवी भण्डारी महारानी माताजी, अनुभव छैन भन्दै आउँदाखेरि नि अनुभव चाहिँदैन क्या काम गर्नलाई। इमान्दारिता र चाहिँ नि एउटा मान्छेमा हुन्छ नि हिम्मत भएदेखि के को अनुभव चाहियो? चोर्नलाई हो, लुट्नलाई हो अनुभव चाहिने, बलात्कार गरेर लुकाउनलाई, मर्डर गरेर लुकाउनलाई हो अनुभव चाहिने। घोक्रे बुढी आफ्नो चाहिँ नि पोइको हत्याराहरूसित 10 वर्ष राजनीति गरेको गोबर गणेश आइमाईले है बताइरहेको छ अनुभव छैन भनेर। म त चक्ख परेँ यार यो आइमाई बोल्यो सुन्दा त, लाजको मर्नु। अनि फेरि त्यो केपी ओली बुढोलाई ए पूर्व मन्त्रीहरूलाई राष्ट्रपतिहरूलाई पनि पाल्ने भत्ता दिनुपर्छ सरकारले, यसको लागि यो बुढीको लागि मरिहत्ते फेरि मुटु भड्किने। अनि यो बुढी पनि बाहिर लडे चाहिँ गर्ने, भित्र मुटु चाहिँ भड्किने। के खालको हो त्यस्तो माया प्रेम? अनि जनता र राष्ट्रप्रति त्यत्तिको माया प्रेम भए आजसम्म कहाँ पुग्थ्यो होला हाम्रो देश? नमस्कार विद्यादेवी भण्डारी ज्यू, थुतुनामा लगाम लगाउनुहोस्, अब छोरीहरूथिम जानुहोस्, नाति नातिना खेलाउनुहोस्, थुतुनो सेयर बस्नुहोस्। अब राजनीति गर्न पर्दैन तपाईँले, बरु चाहिँ नि राजनीति गर्न पऱ्यो। तपाईँको भन्दा उमेर हाम्रो छ अलि, 20-25 वर्षले साना छौँ हामी, ठिक छ नि? हिँड्न सक्ने होइन सुत्केरी आइमा चाहिँ ढ्याप्याल ढ्याप्याल हिँड्ने हो। अनि त्यसपछि फेरि गफ भन्ने नि कस्तो कस्तो हुँदो रहेछ।